साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म गणक र सुपरिवेक्षकको सर्टलिस्ट कहिले आउँछ, यसको रिजल्ट कसरी हेर्ने, यी सबैको न्यू अपडेट जानकारी गराउन गइरहेको छु। साथमा रहनुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन पनि गरिदिनु होला। लौ त भिडियोतर्फ लागौँ। हामीले सबभन्दा पहिला क्रोम ब्राउजर वा गुगलमा वा क्रोम ब्राउजर दुईमध्ये एउटामा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि सर्च गर्नुहोला NSO Nepal Nepal.gov.np लेखेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि हाम्रो चाहिँ अब यहाँको रिजल्ट कहाँ आउँछ भन्दाखेरि हाम्रो नाम लिस्ट, सर्टलिस्टको नाम लिस्ट कहाँ आउँछ भन्दाखेरि यहाँ छ नि तीनवटा डट छ, त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ सूचना केन्द्र छ नि, सूचना केन्द्र वा सूचना, यहाँ सूचना छ नि, त्यसमा क्लिक गर्नुहोला। सूचनाहरू त्यसमा क्लिक गरिसकेपछि अब तलतिर स्क्रोल गर्नुहोला। यहाँ छ नि करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना, यसमा नै रिजल्ट आउँछ हाम्रो। यहाँ छ करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचनामा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ तल यो छ नि, सेम यस्तै गरेर हाम्रो सर्टलिस्ट देखाउँछ। यहाँबाट अर्को अर्को पेज गरेर हेर्न सकिन्छ। अब धेरैजनाको हुन्छ नि, त्यही भएर त्यसपछि हामीले यस्तरी जुम गरेर पनि हेर्न सक्छौँ। यो चाहिँ हाम्रो पहिलाको थियो त्यो फर्म भर्ने विज्ञापनको, यसरी हामी हेर्न सक्छौँ। अब यसको रिजल्ट कहिले आउँछ भन्दाखेरि दोस्रो हप्तामा नै आउँछ। यो पहिले नै जानकारी पनि दिइसकेको छु। यो चाहिँ दोस्रो हप्तामा आउँछ, पहिलो हप्तामा आउँदैन, दोस्रो हप्तामा चाहिँ आउने हो। र रिजल्ट आउने बित्तिकै म जानकारी दिने नै छु। तपाईँहरू सब्सक्राइब गरेर बस्नुहोला र साथीहरू केही समस्या छ भने कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, फेरि भेटौँला।